आज चाहिँ हामी धेरै दिनको बादमा हामी अलिकति लामो यात्रा गर्दैछौँ भने आज चाहिँ हामी गान्तोकतर्फ जाँदैछौँ रेसीथाङमा। किराहरू लु छिटो छिटो जाउँ छिटो। खर्च हो, खर्च खर्च खर्च। हामी रेसीथाङ आइपुगेको छौँ भने अब यहाँनिर भाइ बहिनीको आफ्नो को पो बहिनीको भाइ है, भाइको घरमा जानको लागि चाहिँ हामी यहाँनिर के के सपिङ गर्दैछौँ। सन्तोष क्यामला यता त भाइ बनाउँदैन एउटा। ल त हेर्दै जानुहोस् है अब यो ल कस्तो हुनेछ। अब हामी भिजिट गराउनेछौँ आजको रेसीथाङ मेलाको। अब यो हाम्रो सन्तोष भाइको ससुराली घर आइपुग्यो, अब ढोकेको हेर्नुपर्नेछ। यहाँ दोकान रहेछ। ए कान्छा
बस्नु नि। यस्तै छ अब।
हुन्छ।
बस्नु नि।
ए हो, नमस्कार। हेलो।
जान्न आँटेको कि? कहाँ हो भर्खर?
भाइको हातको यहाँ अब यसो मेलो मेसो हुँदैछ, ठ्याक्कै चटक्कै बनाएर चाहिँ। नसोचेको नि अब हामी ठाउँमा आइपुग्यौँ अन्त। हेलो हेलो, बहिनीको नाम?
मेरो नाम सिमरन।
सिमरन। हजुर?
थापा छेत्री।
ए ल ल हुन्छ।
म चाहिँ नेपालबाट भन न।
हो। हेर्नुहोस् है मेला चाहिँ यहाँबाट चाहिँ यहाँ तल लाग्दै रहेछ ऊ। अब अहिले हामी यहाँ जानुपर्ने हो। हेर्नुहोस् न मेला। तर यहाँबाट चाहिँ गान्तोकको चाहिँ नि यस्तो देख्दो रहेछ भ्यू चाहिँ, हेर्नु त। आमामा, मणिपाल, यो वेस्ट पोइन्ट, ए वेस्ट पोइन्ट अस्पताल। चाहिँ खरी है लु गनाउँदैछ। पछि टट्याक ट्याक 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 गरेँ कि। ज्वाइँ चेला भेना जान्नु पनि यस्तो हो नि त। मिठो मिठो बास्ना आयो त हौ, पाक्दैछ क्या हौ। मसलाहरू दामी दामी दामी। ए ट्विन्स नानीहरू रहेछ नि त। पकाउँदै थियो, अब आइपुगिहाल्यो ट्यामडुम। ल ल ल ल कमला, ल ल ल ल ल। कहाँबाट नाम्चीबाट माम खानु आइपुग्यो। यो चाहिँ सन्तोष भाइले बनाएको, मजाले पकाएको छ। हेत्तेरिका। दामी खान्छ खाना। हिरोले पनि खाएन मामैले। सरम लाग्यो कि थपिनँ एक खेप चाहिँ, सरम लागेर चाहिँ। बहिनीले पनि निकै खाँदो रहेछ है, तर किन नमोटाएको होला? खानु त खाँदैछ निकै, 3 खेप थपिसक्यो, तर अब किन नमोटाएको? खानु त खाँदो रहेछ मजाले। सबै यता सर्दो रहेछ नि त, त्यहाँ खाएको चाहिँ ऊ यता सर्दो रहेछ नि त खाएको। ल अब हामी लाग्यौँ है भाइ बहिनी, एकदमै दामी। हुन्छ हुन्छ, आशीर्वाद लागोस्। अब एकजनाले एकजना चाहिँ मार्नै पऱ्यो हामी। हुन्छ। गाडी राख्नु चाहिँ नभएर चाहिँ यहाँसम्म नि हौ। आम्मामा कहाँ चाहिँ आयो हामी, हेर्नु त पुल छ भने तल्लो पुल, यति साह्रो भिड। ऊ माथि मेलाको कहाँ छ मेला, ठेट यति साह्रो बेसी रहेछ कि। आम्मामा आज चाहिँ आम्मामा हेर्नु त ठेट 1 किलोमिटर जस्तो भयो नि हौ घाँटे। ठेट आइपुग्यो है घाँटे। गाडी चाहिँ अब यतिको लाइन चाहिँ माथि राङ्कासम्म, यहाँदेखिको तल उयोसम्म रानीपुलसम्म। आम्मामा।
रहेछ हौ मान्छेको भिड। मेलाहरू त यस्तो रहेछ। के खेल्नु आम्मामा मेला, रेसीथाङको मेला यसपालि फर्स्ट टाइम आएको। बसिरहेको रहेछ। दाउखाली दाउखाली लु के के हो के के आम्मा घुम्नु पनि। कभर चाहिँ कति किन्ने हो? 100को 3 ताल।
100को 3 ताल, 100को 3 ताल अरे नि त। 100को 3 ताल रहेछ।
यहाँ अब यो मान्छेले मनोरञ्जन लिने रहेछ नि त मेलाको। कतिमा कति रुपियाँ पार्नु भएको? 6 7 8 के पाएँ? 6 7 8। ल तिम्रो केस लट्टा परिरहेको थियो, लु ठिकै भएछ। एउटा 30 रुपियाँ 60 रुपियाँ काङ्गे बोकेर हिँड अब। जग्गा त कति रहेछ नि त यहाँ त अन्त। मान्छे त त्यहाँबाट नदेखेको पो रहेछ त। मान्छे नदेखेको पो रहेछ त। आम्मामा।
6 र 7 पार नहीं होती, कोसिस करते रहिए, कोसिस कर। 4 ब्लाइन्ड 40 40 40।
कृष्ण गाना सुनेका? भाइ नसुनेका? किन आएको अन्त? त्यस्तो पो हुन्छ त हो। आम्मा मान्छेको भिड त यतिको चाहिँ हुनु पऱ्यो नि त हौ मान्छे।
एक्चुअली म त होइन, मेरो दिदी हुन्छ कि हो, उहाँको नाम चाहिँ गणेश खनाल हो र पनि उहाँको रिप्रेजेन्ट म आएको छु ल। Thank you. Ganesh Khanal.
Winner, original विनरलाई पनि, विनर पनि आइदिनुहोस्। ओरिजिनल विनर रिप्रेजेन्टमा भन्दैछ, ओरिजिनल विनर पनि आइदिनुहोस्। तपाईँको नाम अनि ठेगाना राम्रोसँग बताइदिनुहोस्।
मेरो नाम रन्जु छेत्री हो। मेरो ठेगाना चाहिँ तादुङमा हो।
रन्जु छेत्री, तादुङ निवासी। उहाँको नाम चाहिँ गणेश खनाल रहेछ। रन्जु छेत्री, तपाईँ स्कुटी लानु, क्यास लानुभयो भने तपाईँले 1 लाख हट क्यास।
क्यासै लान्छु म।
1 लाख हट क्यास उहाँले लानुहुँदैछ। धेरै धेरै बधाई छ। कमिटी, हाम्रो मेला कमिटीको भाइस प्रेसिडेन्टको बाहुलीबाट पुरापुरी 1 लाख रुपियाँ।
मान्छेहरू त सकेर निस्केको।